नमस्कार, आजको हाम्रो घुम्ने कथाको यात्रा सुरु हुँदैछ।
ए यहाँबाट हो?
काठमाडौँको उत्तर पूर्वतर्फ अवस्थित एक पवित्र र शान्त धार्मिक स्थलमा नारायणेश्वर महादेव शिवालय।
गाडीहरू त्यहाँबाट त्यहाँतिर झर्छ भन्छ।
आउँछ नि त्यो
यो त रेसोर्टै होइन?
ए हो,
आइज न बाइक जाने ठाउँसम्म के राख्ने?
त्यहाँ अलिकतिसम्म जान्छ क्या, पुरै त कहाँ जान्छ। हामी चाहिँ अब साँखुबाट अलिकति, साँखु बजारबाट अलिकति माथि आइसकेपछि चाहिँ यो हाम्रो नारायणेश्वर महादेव भन्छ, त्यहाँ जाँदैछौँ अहिले हामी। यो चाहिँ अहिले अब अलिकति बाइक पनि जाँदो रहेछ, जहाँसम्म बाइक जान्छ त्यहाँसम्म लगाउँ भन्ने हिसाबले साथीहरू बाइक लिएर छिराइहाले। बाइक राख्ने स्टेसन यहाँ रहेछ, अलि अगाडि पनि होला।
होइन
ल अब यहीँसम्म हो बाइक, सम्भवतः उतै राख्छौँ। ओहो ल, यो बर्खाको समयमा गजब देखिन्छ।
कति टाढो छ?
ए 5 मिनट।
ब्याट्री चेन्ज गर्छु।
शंखराप्ुर नगरपालिका वडा नम्बर 4 लप्सी फेदीमा अवस्थित यो शिवालय साँखु हुँदै जहसिङ पौवा जाने राजमार्गको छेउैमा पर्दछ।
महादेवको पूजा गर्ने बेला पब्लिक
यो नारायणेश्वर भनेर चाहिँ कसरी रोक्नु गयो होला है? नारायणेश्वर भनेको नारायण र महादेव होइन,
ईश्वर, नारायण र ईश्वर। त्यहाँ बुढोहरू सोध्नुपर्छ। हामी चाहिँ भैरव महादेव भन्थ्यो पहिला, पुरानो उसमा चाहिँ भैरव महादेव भन्थ्यो, अहिले चाहिँ अब नारायणेश्वर महादेव भनेर चर्चित छ भनौँ न।
चर्चित छ। पहिला अब परापूर्व कालमा अब नामहरू अनेक थियो होला, अब चलन चल्तीमा चाहिँ मान्छेले कसरी प्रयोग गर्दै गए शब्दहरू त्यो अनुसारले नामाकरण हुँदै आए।
सजिलो कसरी हुने हो, मान्छेलाई सजिलो नै हुने। हामी चाहिँ पहिला भैरव महादेव द अनि पार्वती कुण्ड भन्थ्यौँ क्या यहाँनिर।
यहाँनिर उ त्यो
अहिले अब
यहाँ गोमाले ध्यान गरेको ठाउँ पनि छ भन्थ्यो क्या होइन,
यो वनदेवी गुफालाई भनेको चौसठीको बनाएको रहेछ माथि।
64 शिवलिङ्ग उयो माथि।
यहाँको नारायणेश्वर महादेव प्राकृतिक शिवालयको रूपमा प्रकट हुनुभएको छ र उहाँमाथि निरन्तर बगिरहने साली नदी गंगाको जलधाराले अभिषेक गरिरहेको दृश्य साँच्चै नै अद्वितीय लाग्छ। स्वस्थानी व्रत कथामा समेत वर्णन गरिएको यो स्थल धार्मिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ। यहाँ पुग्दा न केवल देवताको दर्शन हुन्छ, शरीर र मन दुवै हलुका हुन्छ।
यहाँ नारायणेश्वर जाने बाटो कहाँ हो भनेर थाहा छैन भनेपछि भैरव महादेव पनि यहाँको स्थानीयले भैरव महादेव भनेर मात्रै थाहा छ, नारायणेश्वर भनेर थाहा छैन।
भनेपछि नारायणेश्वर भनेको पछि मात्रै।
अनि थाहा छैन भनेपछि भैरव महादेव पनि भन्दो रहेछ भनेपछि खोलै खोला जानु भनेर पठाएको छ। अनि म पनि अब नेपालगञ्जमा बसिरहेको थिएँ 22 वर्ष। म यहाँ आइरहेको समयमा पऱ्यो। अनि के सोधेको भाइ भनेपछि नारायणेश्वर जाने बाटो भनेर भन्नुभयो। अनि म देखाइदिन्छु भनेर आएर दर्शन गराइदिएँ।
मन्दिर वरिपरि फैलिएको हरियाली, पहाडी जंगल, बीचमा बग्ने नदी र झरनाले यो ठाउँलाई अझ दिव्य बनाएछ। यही वरिपरि तपाईले स्वस्थानी माताको मन्दिर, वनदेवी ध्यान स्थल र वनदेवी गुफा पनि अवलोकन गर्न सक्नुहुन्छ। दुई जंगलको बीचमा अवस्थित यो मन्दिर धार्मिक आस्थाको केन्द्र मात्र होइन, आध्यात्मिक शान्तिको स्रोत पनि हो। यहाँ आउँदा जीवनका दौडधुप, तनाव र चिन्ता केही बेरको लागि बिर्सन सकिन्छ।
यसलाई।
घुम्ने कथाको आजको यात्रा नारायणेश्वर महादेव शिवालय। हामी आशा गर्छौं तपाई पनि जीवनको कुनै एक पलमा यो पवित्र स्थलमा पुग्नुहुनेछ र अनुभूत गर्नुहुनेछ शिवको शान्त सजीव स्पर्श। घुम्ने कथा नेपाली धार्मिक, सांस्कृतिक र प्राकृतिक स्थलहरूको दस्तावेज।